काठमाडौँको नजिकैको तीर्थस्थल बौडेश्वर। धन्यवाद। कति लाइन रहेछ म हेरेर आउँछ।
मान्छे त त्यसै भित्र पसेर हुन्छ अनि लाइनबाट जे पनि लाइनबाट गयो भने फटाफट हुन्छ नि। त्यो बाहिरबाट गएकोले नै डिस्टर्ब गरेको, बाहिरबाट जाने नै।
बाहिरले डिस्टर्ब गरे हो, बाहिर
खाडो बनाएर बाँधेको छ, अब त्यसको कपालै त्यस्तो।
तेस्रो सोमबार व्रत। यहाँदेखि चाहिँ रहेछ नि त झन्।
आदरणीय आमा बुवा
ल है, जानुहोस् है, जानुहोस् है तपाईँहरू।
28 वर्षीय सुलोचना
यस्तो घुइँचो छ आज तेस्रो सोमबार। ल हेर्नु, यहाँबाट लाइन
उता गएर बस है, उता जारे माथि। त्यो माथि थाहा छ नि, त्यो वर्षको यता झर्नाको ढुङ्गानिर त्यहाँ माथि गएर बस्छ। बोला छ त्यहाँ, बोला छ उता माथि।
ओहो, के हो कति हो। आज साउनको तेस्रो सोमबारको बौडेश्वर दर्शन गर्ने व्रतालु। नानी स्काउट नानीले पनि सहयोग गर्दैछ, हेल्प गर्दैछ।
बाहिरबाट त यहाँ छिरेर आउनु नसकेर।
दर्शन गरेर आउने र जानेको भिड। है तपाईँहरू अगाडि बढ्नुहोला। गाह्रो। सरी।
फोटो खिचिँदा तल रहेछ त।
खै तल।
फोटो खिच्नुहोस् है, फोटो खिच्नुहोस्। नास्पति पनि टन्नै फलिरहेको रहेछ।
पाइसक्यो चिसो।
ठुलो घुइँचो छ।
गर्न जानेहरू जुत्ता लिनु, यहाँ त जाने मात्रै काम हो। अब यहाँ डोरी टाँगिसकिएको छ। कृपया
डोरी टाँगिसकेको छ।
अब यहाँ सञ्चालक बजारको निकालीहरू आएर त्यहाँबाट निस्किनु होला, यता नआइकन। त्यहाँबाट हाम्रो बन्द गरिएको छ, जान मात्रै दिएको छ। अहिले हाम्रो अत्याधिक भिड भएको कारणले गर्दा यसलाई सहन अप्नाएर
दर्शन गर्न जानुहुने दर्शनार्थीहरूले दर्शन गराउनु होला। यो पुलबाट जानलाई जो जो दर्शन गर्नुहुन जान खोजिरहनु भएको छ नगइदिनु होला। यो पुल हिँड्नको निमित्त मात्र व्यवस्था गरिएको छ। लाइनमा बस्नुभएका श्रद्धालु भक्तजनहरू दर्शन गर्नुहुन्छ। म तपाईँहरू सबैलाई एकमुख भएर लाइनमा बस्नु अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्येष्ठ नागरिक, अशक्त असहायहरूलाई हामीले सजिलै दर्शन गर्ने व्यवस्था मिलाएका छौँ। अशक्त असहाय र ज्येष्ठ नागरिकहरू समितिको सम्पर्क कार्यालयमा सम्पर्क गर्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। र यो पुलमा भिडभाड नगरिदिनु हुन पनि म संरक्षण समितितर्फबाट अनुरोध गर्न चाहन्छु। 30,000 दर्शनार्थीहरू मन्दिरमा आज प्रवेश गरिरहनु भएको छ। यो दिव्य धाम आज बेलुका 5:30 बजे दिव्य आरती हुने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दिव्य धाममा हुने आजको आरती अवलोकन र आरतीमा सहयोग गर्न चाहनुहुने दर्शनार्थीहरूलाई पनि सहयोग गरिदिनु हुन पनि म संरक्षण समितिको अनुरोध गर्न चाहन्छु र तपाईँको घर घरमा सुख शान्ति समृद्धि र ऐश्वर्यको कामना पनि व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूको नाम पनि एकपटक म वाचन गर्ने अनुमति चाहन्छु।
हजारौँ दर्शनार्थीहरू
केवल श्री कृष्ण
वरिपरि बस्ने भक्तजनहरूले पनि भन्नुहोला है।
दर्शनार्थीहरू यो भिडभाड नगरिदिन पनि म अनुरोध गर्न चाहन्छु। यतापट्टिको यो पुलबाट उता जाने बाटो मात्र हो, त्यस कारणले गर्दा यो बाटोबाट जाने आउने मात्र बाटो बनाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूप्रति सम्मान प्रकट गर्दै सहयोग गर्नुहुने सुमित्रा।
त्यो पर पर छ अनि म माथिल्लो चाहिँ झर्ना देख्छु। बौडेश्वर झर्नामा झुम झुम पुरै। ल हेर्नुहोस् है, तेस्रो सोमबारको बौडेश्वर दर्शन गर्ने भएको त्यो चाहिँ मन्दिरभित्र जाने लाइन, यो चाहिँ बाहिरबाट दर्शन गर्ने लाइन ल्याउनु कति। अब हामी चाहिँ बाहिरबाट दर्शन गर्ने। ल हेर्नुहोस्, बाहिरबाट दर्शन गर्ने बौडेश्वर झर्ना हेर्नु होला। भगवान् त्यो ढुङ्गाभित्र हुनुहुन्छ।
पहिला हामी त्यहाँसम्म जान सकेको थियौँ, अब त बाहिर मात्रै भयो यसपालि त। ल भगवान् हजुरको दर्शन गरियो हामीले। यो लाइन चाहिँ त्यो दर्शन गर्न जाने लाइन हो। यो भित्र चाहिँ शिलाभित्र गुफा छ, त्यो गुफाभित्र चाहिँ भगवान् विराजमान हुनुहुन्छ, भोलेनाथ जोलेश्वर भगवान् त्योभित्र विराजमान हुनुहुन्छ। यो झर्ना भयो। ल हेर्नु, आज साउनको तेस्रो सोमबार कति भिड छ हेर्नु होला मान्छे। अब हामी चाहिँ यहाँ बाहिरबाट दर्शन गर्छौँ अनि बाहिर निस्कन्छौँ।